यहाँ वाउ, यहाँ मैले कटिङै हेरिहाल्नुहोस् अब।
बोटु बोकाएको मात्रै पुग्न।
वाउ, यहाँ हेर्नुहोस्। टासी देलेक प्यापुला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorje Tamang vlog। र आज चाहिँ म फेरि हजुरको समक्षमा न्यू डे न्यू भ्लग लिएर म उपस्थित भएको छु। र आज चाहिँ हो लास्ट सागा दावा होइन, अथवा औँसी, आज छिटो पूजा भएको थियो है। त्यही मैले सानो सानो आज मैले जोडेको छु, बेसी छैन पूजा भ्लग चाहिँ। अन्त त्यस्तै छ, अलिअलि मैले यसरी जोडेको छु र आशा गर्छु कि हजुरहरूलाई धेरै मनपर्नेछ। र जो पनि अहिले मसँग मेरो युट्युब फ्यामिली नयाँ जोड्दै हुनुहुन्छ भने, जसले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र हजुरहरूले गर्दा नै म यहाँसम्म पुग्न सफल भएको छु है। अझै पनि आशा गर्छु कि तपाईँहरूले मलाई धेरै माया गरिदिनुहुन्छ भनेर है। ल सो अन्त बेसी नबोलौँ, डाइरेक्टै आजको भ्लग कस्तो रहेछ म देखाइहाल्छु तपाईँहरूलाई है। ल सो अनि हेर्नुहोस्। सो र अहिले चाहिँ पूजा भइराखेको छ है, फुल मुन न्यू मुन डे पूजा, अब औँसीको पूजा भइराखेको छ। र म यो चाहिँ हाम्रो गुलुमुलुलाई दिन्छु है, म यो चाहिँ मोबाइल चाहिँ पठाउँछु एकछिन, उसले भिडियोहरू गरेर ल्याउँछ। अनि कस्तो आजको दिन चाहिँ यस्तै छ, हल्का हल्का धुम्म नै भइराखेको छ। अन्त म यो गुलुमुलुलाई पठाउँछु एकछिन, उसले भिडियो सुटहरू गर्छ। त्योभित्र चाहिँ म तल किचनमा अलिअलि के केहरू कामहरू सघाउँदै गर्छु है। ल सो र तपाईँहरूलाई एकदमै शुभ दिन रहोस् है। सागा दावा तपाईँको एकदम राम्रो भयो होला, अनि कमेन्ट गरिदिनुहोस् कस्तो भयो तपाईँको है। अन्त म यहाँ ठ्याक्कै गुलुमुलुलाई पठाउँछु भाइ। यहाँ चाहिँ धुममा चाहिँ दिन चाहिँ धुम्मै भइरहेको छ पुरै। यो छ नि गुलुमुलुलाई अलिक भिडियो गरिदियो भने ल, मजाले पढेको ल। यहाँ हाम्रो के हजुर छोपेन हो के हो? छोइ गऱ्यो। मेरो यहाँनिर मेरो रुमको बाहिर चाहिँ फेसिलिटी चाहिँ यति दामी छ यहाँनिर।
कस्तो राम्रो लाग्यो लगेको है अघिदेखि। त्यो बोटु बोकाएको मात्रै पुग्न।
सोफा राखेको छ, अब सोफामा हावा ताप्दै यहाँ बाहिरको भ्युज हेर्दै गुम्बा दर्शन गर्दै यति मजाको छ।
यो मान्छेले आउँदा 17 लाख धर्काइदिएको हेर्न पाएको।
सबै हामी चाहिँ यहाँ कुरा गरेर बसिरहेको छ यहाँनिर सबैजना हो।
17 लाख टोटोमा 17 लाख त कसरी राख्छ हौ?
यहाँ चाहिँ जस्ट रेस्ट भन्छ यसलाई चाहिँ। भर्खर लन्चहरू गरेर पनि आराम गरेर बसिरहेको। अहिले पानी पनि परेको छैन, घाम पनि लागेको छैन, शीतल भइरहेछ यतिको।
उता
वाउ, यहाँ चाहिँ हाम्रो यहाँ लाफिङ बाबा आउनुभएको छ हामी होइन।
लाफिङ कर्नर, गान्तोकको लाफिङ कर्नर हो।
यहाँ हाम्रो भाइ चाहिँ लाफिङवाला। यहाँनिर यस्तो आज चाहिँ लाफिङ खाने भयो। यो चाहिँ के हो?
चिकन रोल यो चिकन
वाउ,
गान्तोकको लाफिङ कर्नर चाहिँ आज
हो।
यहाँ आज आउनु भएको छ।
दुर्बिन गुम्बामा आइरहनु भएको छ।
हामी चाहिँ यहाँ हल्का यहाँ
र मैले चाहिँ ट्राई गर्दैछु अब।
गाकी पनि टाढोबाट आएको छ यहाँनिर।
कम्ती हाल्नु भयो, कम्ती हाल्यो। अब तपाईँको
वाउ, लु त
हेर्दाखेरि ओभर
लिनुहोस् न, लिनु।
मैले खाइसक्नु भयो ल, खाएँ
हजुर हजुर
चाख्न।
सबै चखाएँ, नुन कम्ती नुन बेसी सबै मैले चाखेको है चोचो ल।
हजुर। यहाँ हेर्नुहोस्, मसलाहरू हाल्दैछ उहाँले हल्का। वाउ,
उहाँले चाहिँ के बनाउँदैछ देखाइदिनुहोस् न मोमो।
हजुर यहाँ पनि हुँदैछ।
ओभर दामी,
कस्तो रहेछ न? दामी
मिठो छ है।
अर्ग्यानिक टाइपको दामी भएछ।
दामी छ है। अन्त यहाँ हाम्रो आइगीताले पनि यहाँ मोमो बनाउनु हुँदैछ होइन।
ऊ नानीलाई मिठो चाहियो अरे हो, सबै कम्ती चाहियो
लै मोमो बनाएको ल।
मोमो बनाउनु भएको होला यस्तो। बहिनीलाई चाहिँ के बनाउनु हुँदैछ?
ल
बनाउनु।
ए
मलाई त पुरा खानु मन पऱ्यो। भइसक्यो ल। ल सो यहाँ चाहिँ हाम्रो छेवा राप्दैन चोचोलाले भनौँ न, मेरो त भाइ उहाँ चाहिँ चल्ती चोचोला हो नि। यति दामी उहाँले लाफिङ बनाउनु हुँदो रहेछ। आज मात्रै थाहा भएको उहाँले यस्तो लाफिङ। म एउटा फर्स्ट बाइट एउटा गर्छु, तपाईँहरू पनि लिनुहोस् है, बहुत मजाकै होला सायद।
होममेड लाफिङ।
वाउ
कस्तो रहेछ ल?
वाउ, दामी छ त, दामी बनाउनु रहेछ।
कस्तो मिठो छ है ल।
हजुर, खोइ फेरि पनि एउटा
हाट बजारमा बेच्यो भने बिक्री हुन्छ नि है।
हुन्छ नि ल।
कमान चोचो
वाउ, दामी दामी बनाउनु भएको छ।
मैले चाहिँ नि
डल्लो पार्दैछ अब भाइले यहाँनिर। अब यसमा चाहिँ के के हालेर बनाउनुपर्छ चोचोला?
यसमा चाहिँ अब पुरा छ अनि अब त्यो सिक्रेट हो नि हो।
पुरा छ है सिक्रेट हो त, यहाँ चिनी सुँगो त।
याको सुङ दा चोचो, याको चिनी सुङ एन्ड मासु
दिले
वाउ, ल त उहाँले सिक्रेट भन्नु हुँदैन अरे भनेपछि हामीले
याको चिनी सुङ दिदी ठिक छ,
दिदी ल
यसको यो फर्मुला चाहिँ भन्नु भएन। कटिङै हेरिहाल्नु त अब।
सोचो लाफिङ भनेको ल।
वाउ,
यो तिन किसिमको छ।
यहाँ हेर्नुहोस्।
उयो चाहिँ झन् मिठो छ बाबा।
हेर्नुहोस्,
Expert.
Wow. अब यसको सुपवाला चाहिँ कस्तो हुन्छ?
सुपवाले चाहिँ अब नुडल जस्तो काट्नु पऱ्यो सानो सानो होइन, त्यहाँदेखि त्यसको माथि यो हाल्नु, सोया हाल्नु पऱ्यो, वाइवा हाल्नु पऱ्यो, यो अचार
सानो सानो हो सबै।
This is not soya.
छ, this is gluten, तर we don't use this word because सबैजना ग्लुटेन फ्री भएर हुन्छ नि आजकल।
This is gluten. यो कहाँ soya हो, ग्लुटेन हो।
त्यहाँदेखि चाहिँ इन्ग्रिडियन्टहरू सबै यहाँ छ, ल देखाइदिनुहोस् न। यो यहाँ छ, यहाँ छ, त्यहाँदेखि
ठुलो भयो
हो न।
यो सबै हो, यो दुई छ, दुई छ,
बहिनी, यो सिचुएसन
त्यो पानी लसुनको पानी।
यसमा लसुनको पानी।
सुक्खा खायो, अब चाहिँ झोलवाला लाफिङ।
ए त्यसको
हाइजिनिक।
वाउ,
एकछिन, I forgot to put soya sauce.
फाचुन
oh my God, भयो।
के भयो? Hello? What happened? Why are you so angry? Behave yourself, Sechu.
अब चाहिँ यहाँनिर
के भयो?
ओ यस ताजी लसुन काटिन्छ।
किन यस्तो झगडा गर्नु?
लाफिङ ट्राई, लाफिङ चोचोलाले बनाएको ह्यान्डमेड।
वाउ, यहाँ हेर्नुहोस्, लाफिङ लाफिङ
ह्यान्डमेड के के हो? ह्यान्डमेड होइन, होममेड।
होममेड।
सोचौँला होममेड, सोचौँला ट्राई ट्राई।
अघि चाहिँ मैले सुक्खा खायो भनेपछि अब चाहिँ झोलवाला सुपवाला पनि मलाई हेर्दा चाहिँ यस्तो खुवाउँ खुवाउँ लाग्दैछ कि यो चाहिँ यो सेतो चाहिँ यो हो, के भन्छ यसलाई, सोयाबिन के हो यो?
Gluten.
ए ग्लुटिन अरे, खै मलाई थाहा भएन।
मैदाबाट निक्लेको।
वाउ, दामी।
Welcome.
ठिकै भ्लगको टाइम आउँदैछ,
ऊ पनि ठ्याक्कै आयो।
हाम्रो यहाँ ठिकै आइपुग्यो आइला आइला।
ठिकै भ्लग गर्दै।
ल सो र अनि आजको भ्लग यहीँसम्म मात्रै है। अनि आशा गर्छु कि तपाईँहरूलाई यो भ्लग धेरै मन पर्यो होला है। मन परेमा प्लिज लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि सकेसम्म जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने उहाँले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र म फेरि भोलिको दिनमा यसरी नै राम्रो राम्रो भ्लगहरू लिएर म उपस्थित हुने नै छु। र आजको लागि मलाई बिदा दिनुहोस्। ल सो अनि bye, see you the next vlog.